अन्त तेजी, तपाईँलाई धेरै स्वागत छ हाम्रो कार्यक्रममा है।
हजुर, धन्यवाद।
आज चाहिँ हामी चाहिँ यो जुन लागु पदार्थ दुर्व्यसन सम्बन्धी चाहिँ एउटा विशेष रूपमा केही कभरेज गरौँ भनेर हामीले यहाँका बोलाएका हौँ।
हजुर हजुर
त्यस अनुरूप हामी अगाडि जान्छौँ।
हजुर हजुर, thank you.
र सबभन्दा पहिले यहाँले चाहिँ आफूलाई व्यावसायिक रूपमा आफ्नो आइडेन्टिटी कसरी चिनाउनुहुन्छ तेजीले?
सबैभन्दा पहिला नमस्कार होइन। मेरो नाम चाहिँ नि तेज शमशेर जबरा। म विगत लामो समयदेखि चाहिँ लागु औषध सम्बन्धी चाहिँ पुनर्स्थापना केन्द्रसँग आबद्ध छु र हाल चाहिँ नि नेसनल नेटवर्क एफडिडिआरको कोषाध्यक्षमा पनि रिलेटेड छु है। अनि मूल चाहिँ के छ भने हामीले चाहिँ नि लागु औषध विरुद्धको चाहिँ समाज चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो काम मैले थालनी गरिरहेको छु।
हजुर, अनि अहिले तपाईँले आफ्नो पुनर्स्थापना केन्द्र कहाँ सञ्चालन गर्नु भएको छ, कुन ठाउँमा, अथवा कहिलेदेखि त्यो चाहिँ हाम्रो स्थापना भएको हो, त्यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस्, जानकारी गराइदिनुहोस् न।
यो मैले 2069 सालमा चाहिँ नि मैले सुरु गरेँ हो होइन। हाल चाहिँ नि अब बालाजुबाट अलिकति माथि तारकेश्वर नगरपालिका 3 मा सक्षम नेपाल सुधार केन्द्र होइन, ठ्याक्क यो ओसो तपोवननिर छ हजुर।
हजुर हजुर। अनि त्यसमा कतिजना हाम्रो चाहिँ दुर्व्यसनीहरू हुन्छ अथवा चाहिँ पुनर्स्थापना केन्द्रमा चाहिँ अहिले भर्ना भएका मान्छेहरू हुन्छ?
अहिले टोटल ओभरअल हामी 60 जना जस्तो छौँ होइन, जसमा उपचार लिने चाहिँ नि त्यसको पनि एउटा कस्तो हुन्छ भने ट्रिटमेन्ट अन्डर ट्रिटमेन्टमा 35-40 जना होलान् होइन, बाँकी चाहिँ नि आफ्टर केयर भोलिन्टियर अनि स्टाफ गरेर हामी 60 जना चाहन्छौँ हजुर।
60 जना चाहनुहुन्छ।
हजुर,
हजुर। अनि त्यहाँभित्र चाहिँ तपाईँको के छ, तपाईँ कुनै कुनै कार्यक्रमहरू एक्टिभिटी उनीहरूलाई चाहिँ तपाईँको फेरि पुनर्स्थापना गर्नको लागि चाहिँ हाम्रो सक्षम नेपालले कुनै त्यस्ता एक्टिभिटीहरू पनि गराउँछन्, कसरी चाहिँ उनीहरूलाई त्यो कुलतबाट चाहिँ छोडाउने, त्यसको लागि कस्तो किसिमको रणनीति स्ट्राटेजीहरू के छ, कार्यक्रमहरू के छ यहाँहरूको?
यस्तो छ। अब विगत लामो समयदेखि मैले जानेको बुझेको हामीले एनएको प्रोग्राम चलाउँछौँ, नार्कोटिक एनोनिमस भन्ने है। अनि जसमा स्टार्टिङमा हामीले कुनै पनि मान्छे लिएर आइसकेपछि उसलाई डिटोक्सिफिकेसन गराएर होइन, त्यसपछि बिस्तारै औषधि अनि साइकाट्रिस्टसँग चेक गरेर औषधि घटाएर अनि बिस्तारै प्रोग्राममा हामी प्रोग्रामको एउटा सेड्युल हुन्छ हाम्रो, वेकअपदेखि लिएर चाहिँ लन्च डिनर अनि सेसनहरू होइन, क्लासहरू, अब यस्तै जनचेतनामूलक कार्यक्रमहरू गर्ने होइन, उसलाई चाहिँ एउटा पोजिटिभ बनाउँदै लिएर जाने कार्यक्रमहरू हो। अनि यसको चाहिँ नि सामान्य क्राइटेरिया 3 देखि 6 महिनाको उपचार अवधि राख्छौँ हामीले होइन। परिवारलाई भेट्ने समय 45 देखि 2 महिना बिचमा बल्ल हामीले परिवारलाई फेस गराउँछौँ। अनि त्यसरी गर्दै लिएर जाने चाहिँ नि हाम्रो एउटा छुट्टै चाहिँ नि त्यही अनुसारको स्ट्राटेजी हुन्छ हामीले लिएर जाने है।
हजुर हजुर
अरू खासै नयाँ छैन। पछि आफ्टर डिस्चार्ज पनि हामीले एज अ डे केयरको होइन, आउने जाने वातावरण किन सबैभन्दा पहिला त मान्छेलाई वातावरणले राम्रो बनाउने हो, इन्भाइरोमेन्टले होइन। अनि त्यो इन्भाइरोमेन्ट जति पनि उसको बाहिर नराम्रो भइरहेको थियो त्यसलाई चाहिँ हामीले यहाँ पुनर्स्थापना केन्द्रमा ल्याइसकेपछि अलिकति पोजिटिभली इन्भाइरोमेन्ट बस्नुपर्छ है भन्ने उद्देश्यले अनि बेला बेलामा बोलाउनुको रिजन चाहिँ के भने उसलाई त्यो कुराले झस्काओस् होइन, हिजोको दिन म कस्तो थिएँ र अब कस्तो हुँदै गइरहेको छु भन्ने कुराहरूले हामीले ती किसिमका प्रोग्रामहरू त्यसरी चलाउने गरेका छौँ।
हजुर। त्यसमा साइकोलोजिकल काउन्सिलिङको लागि छुट्टै व्यवस्था छ कि के छ यसको लागि?
पुनर्स्थापना केन्द्रमा त्यो हुनैपर्छ होइन, काउन्सिलर हुनुपऱ्यो, साइकेट्रिक हुनुपऱ्यो, डक्टर साहब हुनुपऱ्यो, एचए हुनुपऱ्यो हजुरको होइन। अनि त्यो प्रोग्रामको चाहिँ कसरी चलिरहेछ भन्ने जस्तै वार्षिक अनुगमन हुन्छ हाम्रो राज्यले गराउँछ, चाहिँ नि नगरपालिकाले पनि गर्छन् होइन। अनि त्यही अनुसारले नै गइरहेको छ अहिलेसम्म।
त्यसमा चाहिँ हाम्रो अहिलेसम्म कतिजनालाई हामीले पुनर्स्थापना गर्न सफल भयो होला अहिलेसम्म, हाम्रो स्थापना कालदेखि अहिलेसम्ममा सक्सेस रेटहरू हुन्छ नि एउटा तपाईँको, त्यो चाहिँ हाम्रो कस्तो होला सक्षमको चाहिँ?
अब हजुर हजुर, अब यस्तो छ हजुर, अब मैले विगत मैले भनिहालेँ नि 10-12 वर्ष भयो होइन यो सक्षम नेपाल चाहिँ सञ्चालन गरेर आयो। अब यसमा चाहिँ नि मैले हजारौँजनालाई उपचार दिएँ होइन, जसमा अब राम्रो पनि भए नराम्रो पनि भए होइन।
हजुर, 10।
राम्रो भएकोहरू अब अहिले पनि छन् होइन, युएसमा छन्, अस्ट्रेलिया छन्, डेनमार्क छन्, यहीँ पनि पुनर्स्थापना केन्द्रहरू नै सञ्चालन गरेर चाहिँ एउटा हामीलाई देखेर होइन भाइहरूले पनि गर्नुपर्छ है भन्ने हिसाबले उहाँहरूले पनि गरेर हिँड्नु भएको छ होइन। त्यो पनि एउटा एचिभमेन्टै हो होइन।
हजुर,
हिजोको दिन बिग्रेर हिँडिरहेले अब अहिले आएर चाहिँ नि म पनि एउटा पुनर्स्थापना केन्द्र नै इस्टाब्लिस गर्छु, मैले पनि आफू जस्तै चाहिँ नि राम्रो बनाउँछु भन्नु लिनु पनि त्यो मैले पनि जे गरिरहेको छु उनीहरूले पनि लिएको धेरै राम्रो कुरा हो होइन। मलाई चाहिँ ठिक छ, त्यो भएन भने चाहिँ नि राज्यलाई हामी हुन्छ, सुधार केन्द्र भएन, पुनर्स्थापना केन्द्र भएन भने चाहिँ नि राज्यलाई अहिलेको कन्डिसनमा चाहिँ नि नेपालमा गाह्रो हुन्छ, किनकि दिन प्रतिदिन लागु औषध प्रयोगकर्ता बढिरहेको छ नि, डाटा छ हामीसँग है।
कतिले बढिरहेको होला केही छ हाम्रो?
होइन, दिनकै भनौँ न अब एकदमै भयावह छ, त्यो काउन्टै छैन, अब डबल डबल हुँदै गइरहेछ क्या होइन। अनि
रात 2 गुणा तपाईँको दिन 4 गुणा भने जस्तो 4 गुणा हजुर।
हो लागु औषध किन अब यो सब किनभने खुला नाका छ होइन। अब चाहिँ नि त्यो किसिमले चाहिँ बढिया छैन जुन किसिमले बढ्नुपर्ने हो होइन। अब समायो, समाइसकेपछि अब अलिक बढी छ भने मुद्दा चलायो, होइन, छैन भने अब छोडिदियो होइन, त्यसलाई चाहिँ नि न्यूनीकरण भनौँ न, एउटा चाहिँ नि अवेरनेस भएन। अब अलिकति यसमा राज्यले पनि त्यही अनुसारले चाहिँ नि भूमिका बाँधेर हिँड्दै भने होइन राम्रो हुन्थ्यो कि भन्ने हो मलाई हजुर।
लाग्छ। हजुर। अनि जुन यहाँले पनि 10-12 वर्ष यहाँले चलाइसक्नु भएको छ है रिह्याब सेन्टर, अन्त के कारणले चाहिँ बढी चाहिँ यो नसामा मान्छेहरू चाहिँ यो कुलतमा फस्दा रहेछन् तपाईँको विचारमा? मेजर कारणहरू के के जस्तो लाग्छ तपाईँको विचारमा? उसले कसरी त्यो सुरुवात गर्यो अथवा चाहिँ त्यो नसाको सेवन सबभन्दा पहिला कसरी सुरुवात गरेर अन्ततगत यसमा फस्यो, तपाईँलाई चाहिँ के लाग्छ यसमा के कारणले चाहिँ बढी चाहिँ लागु शब्द खाँदा रहेछन् त युवाहरूमा प्रायः जस्तो के के देख्नुहुन्छ यसमा चाहिँ? पारिवारिक अथवा चाहिँ घरमा पारिवारिक कलहले गर्दा हुन्छ, विभिन्न कारणले, आर्थिक अवस्थाले गर्दा, साथी सङ्गतहरूले गर्दा, तपाईँको विचारमा चाहिँ सबभन्दा मुख्य महत्त्वपूर्ण कारण चाहिँ के लाग्यो? यसो तपाईँहरूले कुरा गर्दा केही एउटा केही थाहा पाउनुभयो?
अब यस्तो छ हजुर, यो मेन मलाई लागिरहेको छ नि के छ भने अब सबैभन्दा पहिला त परिवारको भनौँ न त्यो अवेरनेस होइन, आमा बुवाले आफ्नो सन्तानलाई चाहिँ नि समय दिन नसकेको एउटा कारण अहिलेको है। अनि अर्को कुरा राम्रोसँग नबुझाइदिएर त्यो बारेमा है, किनकि सबैभन्दा पहिलो पाठशाला भनेको हाम्रो घर हो होइन, शिक्षक शिक्षिका भनेको आमा बुवा हो।
सही हो, सही हो,
आमा बुवाले के संस्कार र के कुरा सिकाएको छ भन्ने कुरा मान्यता राख्छ। अनि जति पनि अहिले पुनर्स्थापना केन्द्रमा आउनु भनेको त्यो पछि गएर बिग्रिसकेपछि आउने कुराहरू, सायद अब यो पहिलेदेखि नै यो बारेमा चाहिँ अवेर भएर हिँड्यो भने चाहिँ सायद यो समस्या नआउला होइन, अब पछि बिग्रेर आइसकेको कुरालाई।
हो, हजुर,
अनि बढिराख्ने एजमा चाहिँ कस्तो छ भने कसैको पनि आफ्टर टिन एजको कुरा गरौँ, अलिकति क्युरिसिटी उत्सुकता हुन्छ, अनि उसले के रहेछ त ड्रग होइन, के रहेछ चुरोट खैनी के रहेछ भन्ने कुराहरू उसले मेन्टली गइरहेको हुनाले त्यो बारेमा अवेरनेस पनि नपाएको हुनाले उसले अब इन्ट्रेस्ट राखेर होइन, लौ एकपल्ट गरी हेरौँ त कस्तो रहेछ भन्दा भन्दै चाहिँ जिज्ञासा हो, जिज्ञासाले गर्दाखेरि पनि गइरहेछ।
गरेर के हुँदो रहेछ तपाईँले क्युरियोसिटी भन्नु, जिज्ञासा, क्युरियोसिटी,
अर्को त पारिवारिक कन्डिसन पनि अब आमा बुवा झै झगडा गर्ने अनि बच्चालाई चाहिँ इग्नोर गर्ने, अलिक टाइम नदिने अनि होस्टेल राख्ने, यता यस्ता कुराहरूले पनि अलिक बढी भएको।
सही कुरा, सही कुरा, त्यो कारणले नै भइरहेछ, हजुर, भइरहेछ। अनि यहाँले पनि यो नेपालभरिमा कतिवटा कति सङ्ख्या होला रिह्याब सेन्टरहरूको
अहिले नेपालभरिमा 270, मैले बुझेअनुसार 270-80 वटा होला अहिले
होला छ? त्यसमध्ये काठमाडौँ उपत्यकामा
काठमाडौँ, भक्तपुर, ललितपुरमा 70-80 हाराहारी होला पुनर्स्थापना केन्द्र।
70-80 हाराहारीमा छ। प्रत्येक वर्ष बढिरहेको छ रिह्याबको त्यो।
बढिरहेछ, किनभने यसलाई रोक्ने पनि, किनभने रिहाबले जति काम प्रत्यक्ष काम गरिरहेछ अब त्यो अरूले गरिरहेछ नि मैले देखाएको छैन होइन।
हजुर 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 हजुर
रिहाबले चाहिँ एकदम 24 घन्टा त्यो चाहिँ नि लागेर काम गरिरहेछ नि मैले देखाएको छु।
हजुर। अनि हजुर भन्नुहोस्,
नर्मली पनि एउटा रिहाबमा भनौँ न 70-80 वटा रिहाबमा नर्मली पनि एकजनामा 40-50 जना छन् क्या बिरामी मिनिमम होइन।
मिनिमम न्यूनतम त्यति चाहिँ हुन्छन्।
भनेपछि त्यो सबै रिहाबमा कतिजना होला अनुमान गर्न सकिन्छ होइन।
हजुर, त्यही त
युवा जति जति पनि लागु औषधमा गएको युवा जति छन् ती सबै युवा हुन् होइन।
युवा छ, हजुर, युवा हुन्छ, हजुर
अनि प्रत्यक्ष काम गरेर चाहिँ हामीले पुनर्स्थापना केन्द्रले जस्तो लाग्छ मलाई।
हजुर हजुर। अनि यो रिह्याबको सञ्चालनमा जुन यहाँले भन्नु विभिन्न समस्याहरू छन्, सरकारले पनि एक कुरा प्रष्ट नीति एउटा मापदण्ड बनिरहेको छैन भन्नुहुन्छ, र कस्तो किसिमको चाहिँ एउटा कोअपरेसन समन्वय हुनु पर्यो जस्तो लाग्छ यो सरकार र हाम्रो रिह्याब चलाउनेहरूको बिच चाहिँ, जुन सञ्चालनकर्ताहरूको बिच चाहिँ सरकारले के चाहिँ गर्दै हुन्थ्यो, अलिकति स्मुथली जान सकिन्थ्यो कि हामी भन्ने हिसाबले तपाईँलाई के लाग्छ? चुनौतीहरू के छ रिह्याब सञ्चालन गर्ने एउटा चाहिँ दैनिक चुनौतीहरू के छ, यसलाई कसरी समाधान गर्न सकिन्छ, सरकारको तर्फबाट कस्तो किसिमको चाहिँ सपोर्ट, पहल, सहयोग चाहिँ यहाँले अपेक्षा राख्नु भएको छ?
यस्तो छ, राज्य भनेको हाम्रो चाहिँ नि बाउ हो होइन, राज्य भनेको बाउ हो, अभिभावक है।
अभिभावक बाउ हो।
अनि त्यस कारण चाहिँ नि उसले चाहिँ नि हामीलाई चाहिँ नि एउटा चाहिँ नि भनौँ सेफ ल्यान्डिङ भएन क्या होइन। किनभने हामीले अहिले जति पनि पूर्व लागु औषध प्रयोगकर्ता युजरहरूले अहिले रिकभरीमा आएर हामीले जति पनि इफोर्ट लगाएको छौँ समाज परिवारप्रति होइन, हामीले जसरी चाहिँ नि आफ्नो 100 दिएर हिँडेका छौँ। अनि हाम्रो सबैभन्दा पहिलाको कामको मूल्याङ्कन भएन है। हाम्रो चाहिँ नि पुरस्कार ठुलो कुरो होइन, मूल्याङ्कन हर्टली नै त्यो कुराहरूलाई चाहिँ एउटा मूल्याङ्कन भइरहेको देख्दिनँ मैले है, प्रोत्साहनका कुराहरूमा होइन।
हजुर
अनि अर्को कुरा राज्यले पनि हामीलाई सहयोग गरिदिनु पऱ्यो। जस्तै राज्य भन्नाले अब कतिपय कुराहरूमा चाहिँ हामीलाई अपुग भइरहेको खण्डमा राज्यले अब त्यो चाहिँ नि व्यवस्था मिलाइदिने, जस्तै काउन्सलर, डक्टर होइन, यी कुराहरू उपलब्ध गराइदिने, सेक्युरिटीका कुराहरू होइन, अनि त्यो कुराहरू भयो। अब प्रहरीको एउटा पाटो छ है, प्रहरीले पनि हामीलाई ट्रस्ट गर्नु पऱ्यो क्या होइन। हामी पनि पूर्व लागु औषध प्रयोगकर्ता भए पनि हामीले पनि काम गर्न सक्छौँ है होइन। हाम्रो पनि यो यसरी चाहिँ नि भोलि आफ्नै घरमा पनि पर्न सक्छ यस्तो कुराहरू होइन, उहाँहरूकैमा पनि पर्न सक्छ, त्यो बेलामा हामी पनि छौँ है भन्ने एउटा चाहिँ जस्तै भन्नुपर्दाखेरि प्रहरी हाम्रो साथी भने जस्तो रियाब पनि हाम्रो साथी भन्ने कुराहरूमा चाहिँ नि जोड गरिदिनु पऱ्यो भन्ने चाहिँ नि सबैलाई मेरो त्यो एउटा म्यासेज पनि छ होइन। प्रहरीले पनि जस्तै लागु औषधमा समात्यो, समातिसकेपछि मुद्दा चलाउनेलाई चलाए पनि होइन, युजरलाई चाहिँ नि ठेगान लगाइदिनु पर्यो।
हजुर
ठेगान कहाँ लाउने भन्दा पुनर्स्थापना केन्द्रमा लाउने हो क्या, परिवारलाई लाउने होइन।
हजुर
किनभने परिवारमा गएर उसले फेरि युज गर्ने हो, खाने हो होइन। तर पुनर्स्थापना किन भयो भने उसले केही सिक्ने मौका पायो है, अनि युजर छ भने उसले नन युजर हुन पायो है, केही सिक्न चाहिँ पायो।
हजुर पायो, हजुर हो हो
यो कुराहरूमा अलिकति फोकस गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
राम्रो हुन्छ हो हजुर। अनि यो हाम्रो रिह्याब सेन्टरमा जुन तपाईँले भन्नुभयो त्यो केस अनुसार फरक फरक हुन्छ। क्रोनिक युजर एउटा भयो होइन तपाईँले भन्नुभएको जस्तो, भनेपछि त्यो भएपछि त्यो क्याटेगोराइज गरेर तपाईँले त्यही अनुसारको ट्रिटमेन्ट गर्नुहुन्छ कि कस्तो छ त्यसमा चाहिँ?
यस्तो छ हजुर, क्रोनिक र नन क्रोनिक भन्दाखेरि पनि थोरै खाए पनि ड्रग हो, धेरै खाए पनि ड्रग हो।
हजुर
अब अलिकति बढी खानेलाई चाहिँ नि क्रोनिक होइन, अनि कम खानेलाई थोरै भन्ने हुँदैन, युज हो।
हजुर हजुर हजुर
अब त्यो खाँदै यो प्रोग्रेसिभ डिजिज भन्छ, यसलाई बढिराख्ने हो कि आज उसले थोरै खाएको छ भने भोलिपल्टै उसले बेसी खाइदिन सक्छ है।
ए ओके, राइट राइट हो हो
त्यस कारण चाहिँ यसको रोकथाम भनेकै उपचार हो होइन।
हजुर
यसलाई राज्यले चाहिँ नि अब कसरी दिएको छ थाहा भएन, मेरो हिसाबले चाहिँ रोकथाम भनेको पुनर्स्थापना केन्द्र हो, जहाँ चाहिँ उस फिजिकली मेन्टली यस्तो कुराहरूमा चाहिँ हामीले प्रत्यक्ष रूपमा काम गरेर हुन्छौँ है। अनि यसको बारेमा अझ राम्रो हाम्रो साइकाट्रिक डक्टर साहबहरूले पनि दिन सक्नुहुन्छ होइन, जसले प्रत्यक्ष रूपमा चाहिँ बिरामीहरू हेरिरहनु भएको छ है।
हजुर हजुर हेरिरहनु भएको छ हो हो
अनि त्यही कुराहरू हो।
हजुर त्यही छ हजुर।
अब खासै त त्यस्तो
अनि उनीहरूलाई चाहिँ रिह्याब सेन्टरमा बस्ने कुनै क्रियाकलापमा हामी सिपमूलक क्रियाकलापमा चाहिँ हामी बिजी गराउँछौँ के छ त्यो कुनै प्रावधान व्यवस्थाहरू छ हाम्रो भित्र चाहिँ? दिनभरि उनीहरूले कसरी समय काट्ने त भन्ने कुरा जुन आउँछ त्यसमा चाहिँ काउन्सिलिङ भयो, विभिन्न एक्टिभिटीहरू छ, त्यसबाहेक चाहिँ उनीहरूलाई केही अलिकति सिपमूलक कार्यक्रममा पनि ल्याउने अथवा के किसिमको हाम्रो रणनीति अथवा केही योजनाहरू छ कि छैन, यहाँ के छ यसको सम्बन्धीमा चाहिँ?
होइन। अब पहिले आजभन्दा धेरै पहिले जस्तै मैले बुझेको अनुसार जस्तै युथ भिजन होइन, लाल्स होइन, फ्रिडम सेन्टरदेखि लगायतकाहरूमा चाहिँ नि त्यस्तो सिपमूलक कार्यक्रमहरू भइरहेको छ मैले देखेको थिएँ। अब अहिलेको जेनेरेसनमा त्यस्तो किसिमको, किनभने फाइनेन्सियली पनि सबभन्दा पहिला पुनर्स्थापना सेल्फ आफूले लगाएर गर्ने कुरा हो, हामी रिकभरीले आफूले लगाएर गर्छौँ।
हजुर हजुर
अनि लगाउँदाखेरि कतिपय चाहिँ नि ट्रस्टेबल इन्भाइरोमेन्ट हुँदैन, परिवारले अब यसलाई लगाउने त पैसा होइन, यसले के गर्ला त भन्ने किसिमको चाहिँ विश्वास हुन्न है।
विश्वासको कुरा पनि हुँदैन।
रियाब इस्टाब्लिस गरेर हुन्छौँ। अनि बिस्तारै अब अलिअलि आएको प्रफिटले हामीले त्यहीँ लगाउने, त्यहीँ खर्च गर्ने होइन, त्यहीँ राम्रो बनाउने उद्देश्य छ।
हजुर हजुर हजुर
कुनै पनि त्यस्तो दात्री निकाय या चाहिँ कुनै चाहिँ डोनरहरूले हामीलाई सहयोग गरिरहेको कन्डिसन मलाई थाहा छैन।
फन्डिङ भनेको त बाबा अभिभावकले दिएकै पैसाबाट नै हुन्छ
त्यही पैसाबाट, सीमित पैसाबाट हामीले चाहिँ सञ्चालन गरिरहेको हुन्छौँ।
हो।
अनि कसको लागि सञ्चालन गरिरहेको हुन्छौँ?
हो
त्यो राज्यको लागि।
राज्यको लागि छ
किनभने लागु औषध प्रयोगकर्ताहरू हामीले चाहिँ नि आफ्नो अन्डरमा राखेर हामीले सकेसम्म न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले गइरहेको हुन्छ।
हो, एउटा सुरक्षित समाजको लागि भनौँ न, त्यसको ठुलो इम्प्याक्टहरू छ नि यसको कुराहरूको त्यो हजुर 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 हजुर
हजुर, हो, त्यो जति सकिन्छ त्यति गरिरहेको छ। अब स्किलको लागि चाहिँ नि हामीले अब परिवारले ड्राइभिङ सिक्ने भन्छन् भने ड्राइभिङ सिकाइदिन्छौँ होइन।
हजुर ए ओके हो हो
जस्तै अब बाहिर जान खोज्छन् भने अब दुबई, कतार, मलेसिया पठाइदिन्छौँ होइन, मेन पावर त्यो गरेर। अब अरू नयाँ चाहिँ अहिले त्यस्तो स्किल अब गोडमेल गर्ने, अब आलुहरू सब्जी अहिलेको चाहिँ नि जेनेरेसनले गर्लान् जस्तो लाग्दैन मलाई त्यो चाहिँ।
त्यो चाहिँ त्यो गाह्रै छ तपाईँले भने जस्तो, त्यो ठिक हो त्यो।
हो हो,
अनि यहाँ जुन यो हाम्रो यो नेटवर्क पनि छ कुरा गर्नुभएको थियो तपाईँले रिह्याब सेन्टर, यो नेटवर्कमा कतिजना सदस्यहरू हुन्छ के छ?
हजुर हजुर हजुर। यो हामी 9 जना छौँ अहिले। FDDR federation of drug demanation भन्नेमा 9 जना छौँ, जसमा हाम्रो अध्यक्ष प्रशान्त शर्मा हुनुहुन्छ अनि म चाहिँ नि कोषाध्यक्षमा छु।
ए हजुर हजुर
विगत अब लामो समयदेखि चाहिँ नि अब नेटवर्कले आफ्नो तरिकाबाट काम गरेर आउँछ। पुनर्स्थापना केन्द्रहरू चाहिँ अनुगमन गर्ने प्रतिनिधि भएर होइन, गृहको नजिक बसेर काम गर्ने होइन, पोलिसीहरू बनाउँदा सहयोग गरिदिने होइन, यी यस्ता कुरामा नेटवर्कले काम गर्छ होइन।
हजुर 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 सहयोग गर्ने हजुर नेटवर्क
नेटवर्क चाहिन्छ पनि रियाबको पनि एउटा गार्जेन होस्, नेटवर्कले सहजीकरण गाह्रो छ कि रियाबमा, किनभने कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि कतिपय घटनाहरू भइदिन्छन् होइन।
हजुर हो
अब यसलाई राज्यले अहिले पनि एउटा चाहिँ कतिपय ठाउँहरूमा चाहिँ यसलाई कसरी तरिकाले चाहिँ नि लिने, कसरी ह्यान्डल गर्ने भन्ने कुराहरूमा अलि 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 चाहिँ नि जान्न नजाने त होइन होला होइन, अलि शैली नमिल्या हो कि जस्तो लाग्छ मलाई।
लिने व्यवस्थापन कसरी गर्ने हजुर लाग्छ लाग्छ हजुर हो, सही कुरा। त्यसको लागि कुनै एउटा मापदण्ड कस्तो किसिमको एउटा पोलिसी नीति केही यहाँहरूले डिमान्ड गर्न माग गर्नुभएको छ राज्यसँग?
होइन, हामीले अहिले त्यही त अब त्यो निर्देशिका अनुसार हिँडिरहेको हामी होइन।
हजुर
अब निर्देशिका जस्तो छ त्यही अनुसारले हिँडिरहेको, त्यतिले मात्र पुग्दैन होइन।
हजुर हजुर
अब अलिकति प्रत्यक्ष रूपमा चाहिँ नि राज्यले चाहिँ नि सहयोग, लभ एन्ड केयर भनौँ न, माया सद्भावमा चाहिँ नि पुनर्स्थापना केन्द्रहरूलाई चाहिँ नि अलिकति हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
लाग्छ लाग्छ हजुर। अनि यहाँ जुन भयो यो त रिल्याप्सको केसहरू पनि हुँदो रहेछ होइन, त्यहाँ तपाईँले पनि भन्नुभयो सबै सफल हुन्छ भन्ने पनि छैन।
छैन छैन,
यो रिल्याप्सको केस चाहिँ के कारणले चाहिँ हुन सक्ने बढी सम्भावना देख्नु भएको छ? व्यक्ति स्वयंकै गल्तीले हो कि अथवा जुन हुन्छ नि किन रिल्याप्सको केसहरू पनि जस्तै सबै 100% सक्सेस हुन्छ भन्ने छैन। अनि तपाईँले देख्दाखेरि चाहिँ तपाईँको आफ्नो अनुभवले के भन्छ यसको बारेमा चाहिँ?
रिल्याप्सको कन्डिसन भनेको यो फ्रस्ट्रेट हो क्या होइन, एक्सपेक्टेसन भयो, फ्रस्ट्रेसन भयो, धेरै चाहिँ नि एक्सपेक्टेसन राख्ने अनि नहुने, फ्रस्ट्रेसन हुने, रिहाब बसेर जाँदाखेरि चाहिँ नि अब के के नै होला भनेर जाने, अनि भित्र गइसकेपछि घर गइसकेपछि केही नहुने, काम छैन, डिग्री छैन, सर्टिफिकेट छैन होइन, ट्रस्ट छैन होइन, अनि जाने त जाने, कहाँ जाने, के गर्ने, अब दुबई कतार जान त्यो पनि मिल्दैन क्या, त्यो पनि नमिलेपछि गरोस् के त होइन।
हजुर।
एउटा मान्छेलाई चाहिँ नि गर्ने वातावरण हुनुपर्छ, आश निराश भएर धेरै जाने चाहिँ देखा हो।
आश अथवा केही चाहियो हजुर, निराश भयो चाहिँ त्यो हिसाबले हुन्छ। अनि यहाँको चाहिँ हाम्रो नेटवर्कको चाहिँ के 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 भावी रणनीति कार्यक्रमहरू केही छ कस्तो किसिमको?
नेटवर्कको होइन, अहिले हामीले मिलेर टिमवर्क एउटा काम गरि नै रहेछौँ हालसालै। अहिले आज पनि भोलिको लागि, भोलि जुन 26 होइन, त्यसको लागि चाहिँ नि आज हाम्रो जिल्ला प्रशासन चाहिँ नि सिडिओ साहबले बोलाउनु भएर मिटिङ एटेन्ड गरेर आइया हो होइन।
हजुर हजुर
भोलिको
हजुर, त्यसमा के के एजेन्डा थियो, के के बारेमा डिस्कसन भयो, छलफल
एजेन्डा होइन, रिहाबलाई अहिले लागु औषधको चाहिँ नि बिक्री कस्तो भइरहेछ, कसरी कस्तो कस्तो लागु औषधहरू चाहिँ भित्रिएको छ नेपालमा होइन, यसलाई कसरी चाहिँ नि न्यूनीकरण गर्ने होइन।
गर्ने?
जस्तै पूर्व सिरा अहिले सिरातिर बढी चाहिँ नि तपाईँको चाहिँ नि त्यताबाट लागु औषध छिरिरहेको कन्डिसन छ। पहिले वीरगन्ज थियो, अहिले चाहिँ यता यता चेन्ज भइरहेछ होइन।
हजुर हजुर
यस्ता यस्ता कुरालाई कसरी चाहिँ हामी मिलेर जाने भन्ने कुराहरूको लागि हो।
ए हजुर हजुर, त्यो हिसाबले छलफल भएको छ। हजुर भने यो दैनिक रूपमा कति भनौँ न, कति हजार कति लाखको कतिको भित्रिन्छ, केही हामीसँग आँकडा छ लागु पदार्थहरू?
त्यही हो सर। यो त अब दैनिकै समाते समाते लागु औषध प्रयोगकर्ता या डिलरहरू होइन, अब घटिया छैन होइन, अब समाएको छ थुन्या छ, समाएको थुन्या छ।
हजुर, घटिया छैन। हजुर हजुर हजुर
अब यसलाई छेक्न चाहिँ नि अहिले पनि अब कतिपय कुराहरूले हामी असमर्थ छौँ त्यो कुरा।
जस्तो कि जस्तो कस्ता कस्ता कुराहरूले?
जस्तै अब समात्यो, मुद्दा चलायो, जेल हाल्यो होइन। अर्को युजरलाई हामीले अब फोन आयो, प्रत्यक्ष फोन आएर हामीले पुनर्स्थापना केन्द्रमा चाहिँ हामीले चाहिँ पिकअप गरेर लिएर गयौँ, रोकियो नि त होइन।
रोकियो। हजुर
बेच्ने पनि रोकियो, यता खाने पनि भयो होइन, आउने चाहिँ रोकिएन क्या होइन, खुला नाका छ होइन, त्यो आउने कुरालाई चाहिँ टाइट गर्न सकिएन समस्या मेन समस्या त्यो।
हजुर, ए आउने रोकिएन, खुला नाका डाइट गर्न सक्यो। मेन समस्या त्यो भयो, समस्या। यो लागु औषध प्रयोगकर्ता कति होला नेपालमा? केही छ यहाँ?
अहिले 1.5 लाख बढी होला मेरो विचारमा अहिलेको डाटा अनुसार।
1.5 लाख छन्, 1.5 लाख छ। त्यसमा हजुर त्यस डाटा हुन्छ, त्यसमा चाहिँ महिलाहरूको सङ्ख्या पनि बढिरहेछ,
हजुर, महिला पनि बढेको छ, महिला बढेको छ।
बढिरहेको छ भन्ने हिसाबले हजुर आइरहेछ। त्यो फ्री भयो, त्यो अहिले छैनन्।
ओपन भयो, फ्री भयो, अब महिला पनि अब पहिलेको महिला छैनन् होइन, अब जेनेरेसन चेन्ज भयो होइन, अब परिवारले लिड गर्न सकेन, अब त्यो कुराले पनि अब महिलाले बढेको छ
आधुनिकता जेनेरेसन चेन्ज भयो, त्यसले पनि फरक हजुर सकेन, हजुर बढाएको छैन। अनि तपाईँ हाम्रो यो सक्षमको चाहिँ कुनै विस्तार गर्ने, काठमाडौँ भ्याली बाहिर पनि जाने अथवा कुनै विस्तार गर्ने केही योजनाहरू छ के छ यहाँहरूको अहिले?
होइन। गर्ने मैले इच्छा गरेको थिएँ तर झन्झटिलो हुँदो रहेछ, समय तनाव हुने रहेछ, त्यही भएर मैले नआँटे हो होइन।
हजुर हजुर हजुर
पहिले एकपल्ट पर्सा वीरगन्जमा चाहिँ गर्ने कोसिस गरेको थिएँ, त्यो अलिकति रिहाब पनि चलाउन गाह्रो रहेछ क्या होइन, गाह्रो रहेछ, सोचे जस्तो सजिलो हुन्न होइन।
हजुर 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 सजिलो छैन छैन एकदम यो तपाईँको एकदम
गार्जेन पनि गार्जेनकै भर छैन पहिला हामीलाई होइन, राज्यकै भर छैन होइन।
मेन समस्या माथि छैन। हजुर हजुर
गरे गल्तीमा चाहिँ नि गल्ती गरेको कुरालाई सजिलो भइदिन्छ, सजिलोलाई गल्ती बनाइदिन्छ। अब मलाई त्यो एउटा डर छ, त्यही भएर राज्यले हामीलाई त्यो चाहिँ विश्वास दिनु पर्यो होइन, काम गर्न चाहिँ हामीलाई सहजीकरण गराइदिनु पर्यो, वातावरण चाहियो, वातावरण नभए।
गल्ती बनाइन्छ, डर छ, डर छ, विश्वास थिएन। हजुर हजुर सहज गर्नु एउटा वातावरण चाहियो भन्ने, वातावरण भन्ने चाहियो भन्ने कुरा हो। अनि अन्तत के छ यहाँको कुनै सन्देश छ सक्षम नेपालको अथवा तपाईँको आफ्नै उसको नेटवर्कबाट एसोसिएसनबाट चाहिँ भोलिको जुन हाम्रो विश्व लागु पदार्थ विरुद्धको दिवस पनि छ, त्यसको अवसरमा चाहिँ छोटो सन्देश के होला यहाँको चाहिँ अभिभावकलाई पनि, राज्यलाई पनि, लागु औषध प्रयोगकर्तालाई पनि केही भन्न चाहनुहुन्छ है?
हजुर, अब छोटो संक्षिप्त रूपमा के भन्छु भने सबैभन्दा पहिला कुलतमा नफसौँ होइन, अनि चाहिँ नि सभ्य समाजको चाहिँ इस्टाब्लिस पुनर्स्थापना गरौँ होइन।
हजुर
राज्य निकायले पनि हामीलाई चाहिँ नि सहयोग, सद्भाव, मायाको चाहिँ एउटा चाहिँ उद्देश्यले दृष्टिकोणले चाहिँ हेरिदिनु पऱ्यो होइन।
हेरोस् हेर्नु
प्रहरी प्रशासनले पनि हामीलाई एउटा साथी जस्तो, दाजुभाइ जस्तो कोअपरेट गरिदिनु पऱ्यो। हामीले राम्रै, हामी पनि राम्रै गर्न बस्या हो होइन, यहाँ चाहिँ नि त्यो तरिकाले गरिदिनु पऱ्यो।
हजुर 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 हजुर
अनि लागु औषध नखाउँ र यदि आफ्नो समाजमा परिवारमा यदि कसैले चाहिँ लागु औषध युज गरिरहेछ भने तुरन्तभन्दा तुरन्त पुनर्स्थापना, नजिकको पुनर्स्थापना केन्द्रमा समन्वय गरौँ, सम्पर्क गरौँ, उपचार सम्भव छ होइन, कोसिस चाहिँ गर्न नछोडौँ।
गर्नु राम्रो कुराहरू। यहाँलाई म एउटा कुरा सोधिहाल्छु। अनि कस्ता किसिमको चाहिँ लागु औषध चाहिँ बढी खाएको देखिन्छ हाम्रो चाहिँ डाटाले के भन्छ, कस्ता कस्ता किसिमका लागु पदार्थहरू प्रयोग हुन्छ, त्यसमध्ये सबभन्दा बढीले चाहिँ कस्तो किसिमको चाहिँ लागु पदार्थ प्रयोग गरेको पाइन्छ?
अहिले सबैभन्दा बढी युज गर्ने भनेको गाँजा हो है।
हजुर
त्यसपछि अब अहिले तत्काल मेडिकल जस्तो ट्रामाडोलहरू, ओपिडोल होइन, यस्ता किसिमको अहिले युज भइरहेको ड्रगहरू, ब्राउन सुगर अलिक बढी टिजिए 6हरू यो चाहिँ नि अहिले युज भइरहेको छ ड्रग यो हो नेपालमा।
यो चाहिँ हेरोइनहरू, ब्राउन सुगरहरू। इन्जेक्सन पनि विभिन्न किसिमको दिन्छन्। हजुर हजुर, ए ओके,
तर अहिले जस्तै आइस पनि छन् होइन, जस्तै भर्खरै मैले एलएसडीहरू, आइसहरू होइन, अनि एउटा के नयाँ अर्को ड्रग नै आएको छ अरे नेपालमा होइन, त्यो पनि भेटियो भन्ने हाम्रो देश साहबले भर्खर भन्दै हुनुहुन्थ्यो है।
हजुर हजुर, ए ओके, ए ए ए ओके ओके,
अनि अब यो एउटा ट्रान्जिट हो क्या होइन, ट्रान्जिट हो।
ट्रान्जिट हो, ट्रान्जिट हो।
अनि विशेष गरी यो आउने जति पनि भित्रिने ड्रग भनेको इन्डियाबाट हाम्रो होइन, आउने नै ड्रग इन्डियाबाट हो होइन।
मुख्य चाहिँ इन्डियाबाट आउँछ, इन्डियाबाट हो,
अब इन्डिया अब बोर्डर नाका खुला छ होइन, त्यसले गर्दाखेरि पनि।
खुला खुला छ हजुर। त्यसले गर्दा समस्या छ। हस्, हुन्छ त्यति, हस्, धन्यवाद, त्यति भयो राम्रो।
हस् हस्, नमस्कार।
हजुर।